आज हर्क साम्पाङले एउटा पोस्ट गरेका छन्। हो साथीहरू, पछिल्लो समयमा हर्क साम्पाङले अलिकति पोस्टको टाइमलाई बढाएका छन् भनौँ या पोस्ट पातलो आउन थालेको छ। तर आज हर्क साम्पाङले यस्तो पोस्ट गरेको छ जो नेपाली जनजीवनमा एउटा थेगोको रूपमै अगाडि बढेको छ। हेर्नुहोस् है साथीहरू, सतीले सरापेको देश भनेर हाम्रो देशलाई पटक पटक भनेको सुनिन्छ। आज हर्क साम्पाङले पनि त्यही ओड यहाँ प्रयोग गरेका छन्। हेर्नुहोस् है, उनले लेखेका छन्, झुटा कुरा सुन्न बानी परेका तर साँचो सत्य कुरा सुन्न नचाहने या सुन्न डराउने नेपाली रहुन्जेल नेपाल सतीको श्रापदेखि मुक्त बन्ने छैन भनेर यसरी पोस्ट गर्नुभएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, तपाईँले 7 घण्टा अगाडि यसरी पोस्ट गर्नुभएको छ मेयर हर्क साम्पाङले। अहिले त मेयर भन्न पनि मिलेन, पूर्व मेयर हुन् र संस्कृति पार्टीका अध्यक्ष हुन् र उनले विभिन्न कार्यक्रमहरू गर्दै हिँडिरहेका छन्। अहिले पश्चिम पोखरामा पुगेका छन् साथीहरू र त्यहाँ पनि उल्लेखनीय जनलहर देखिएकै छ र उनको कुरा सुन्नको लागि र उनको कुरालाई समर्थन गर्नको लागि त्यहाँ पनि लाखौँ जनताहरू उपस्थित भएको हामीले देखिरहेका छौँ। यतिखेर चुनावी माहौल गरमागरम बन्दै गइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी प्रचार प्रसार पनि गतिलै छ साथीहरू र पुराना राजनीतिक दलको पनि चुनावी प्रचार प्रसार निकै अग्र पङ्क्तिमा आइरहेको छ कि निकै सशक्त ढङ्गबाट अघि बढिरहेको हामीले देखिरहेका छौँ। हेर्नुहोस् है, तर पनि पछिल्लो समयमा चुनावी माहौल हेर्न लायकको बनिरहेको चाहिँ दुईटा पार्टीको देखिएको छ साथीहरू। राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यस पछाडि मेयर हर्क साम्पाङको निकै नै ठुलो चर्चा परिचर्चा र चुनावी माहौल हामीले देखिरहेका छौँ सामाजिक सञ्जालमा र चाहिँ विभिन्न ठाउँमा विभिन्न किसिमका पोस्टहरू आइरहेका छन्। मेयर हर्क साम्पाङ कहाँ पुगे अथवा अध्यक्ष हर्क साम्पाङ कहाँ पुगे, कस्तो किसिमको चाहिँ नि त्यहाँनिर जनलहर देखियो, कस्तो किसिमको चाहिँ त्यहाँनिर चाहिँ उनले भाषण गरे र कस्तो कुरामा समर्थन जनताले जनाइरहेका छन् भन्ने कुराहरू देखिराखिएको छ। र यता राष्ट्रिय स्वतन्त्र पार्टीको हेर्नुहोस् त साथीहरू, चाहिँ अहिले बालेन शाह कहाँ गए, बालेन शाहले के गरे, बालेन शाहले के भने, बालेन शाह बोले कि बोलेनन् भन्ने कुरा यहाँनिर देखिएको छ। बालेन शाह त्यति धेरै बोलेका देखिँदैनन् साथीहरू, तर बालेन शाह जहाँ गयो त्यहाँनिर चाहिँ चर्चा परिचर्चा भइरहेको छ। बालेन शाहले प्रयोग गरेको गाडीको सन्दर्भमा होस्, इन्डियन गाडी नम्बर प्लेट भएको गाडी प्रयोग गरेको सन्दर्भमा होस् अथवा मेयर हर्क साम्पाङको जस्तै बोली के आउँछ त, हर्क साम्पाङको जस्तै बोल्छन् त बालेन शाहले भनेर पनि मान्छेहरू हेर्नको लागि पनि धेरै नै त्यहाँनिर लालायित भएको देखिन्छ। र चाहिँ बालेन शाहले के बोलिरहेका छन्, बालेन शाहले के गरिरहेका छन्, बालेन शाहले कस्तो लुगा लगाइरहेका छन्, कस्तो टोपी लगाइरहेका छन्, कहाँ गए भन्ने कुराहरू मान्छेहरूले निहालेर हेरिराखेको अवस्था छ। हेर्नुहोस् है, बालेन शाह पाथिभरा पनि गए साथीहरू। पाथिभरामा गएर के भाकल गरे त? मेयर हर्क साम्पाङ पाथिभरा पुग्दाखेरि एकै रुपैयाँ भ्रष्टाचार गर्दिन, यो माटोको कसम खाएर भन्छु भनेर यस्तो किसिमका बाचा गरेका थिए साथीहरू। हेर्नुहोस्, र चाहिँ पाथिभरामा गएर अब बालेन शाहले के चाहिँ भाकल गरे होला त साथीहरू, हेर्नुहोस् त। र बालेन शाहको भाकल पाथिभराले पुरा गर्ला कि हर्क साम्पाङको भाकल पुरा गर्ला त? यो बहुत गम्भीर कुरा रहेको छ। हेर्नुहोस् है, देउतालाई पनि अन्यल भएको छ, देउतालाई पनि दोधार भएको छ। हेर्नुहोस् है, अब कसको मागलाई पुरा गर्ने त? हेर्नुहोस् त, माटोको कसम खाने व्यक्ति छन् एउटा हर्क साम्पाङ, उनको माग पुरा गर्ने, उनको भाकल पुरा गर्ने कि बालेन शाहको भाकल पुरा गर्ने? अब चाहिँ हर्क साम्पाङले त जनता समक्ष सार्वजनिक रूपमै मैले यो भाकल गरे भनेर चाहिँ नि पाथिभरामा अथवा मुकुमुङमा चाहिँ उनले भाकल गरेका छन्। र यता बालेन शाहले चाहिँ अब के भाकल गरे त्यो थाहा छैन, तर उनी त्यहाँ पुगेका छन्। पक्कै पनि उनको न उनको केही न केही मनोकामना इच्छा पुरा होस् भन्ने उसको पनि चाहना होला। त्यसो भएको कारणले गर्दाखेरि अब मुकुमलुङ माताले चाहिँ कसको चाहिँ भाकल पुरा गर्ला भन्ने पनि एउटा कौतूहलताको विषय पनि छ। हेर्नुहोस् है साथीहरू, त्यसो भएको कारणले गर्दाखेरि यतिखेर चुनावी माहौलमा चाहिँ होमिरहेका छन् राजनीतिक दलहरू र राजनीतिक दलहरू होमिँदै गर्दा चर्चा परिचर्चामा भएको दुईटा पार्टीको कुरा छ र पटक पटक हर्क साम्पाङले विचारहरू व्यक्त गरिरहन्छन्, पटक पटक हर्क साम्पाङले विभिन्न किसिमका अभिव्यक्तिहरू दिइरहन्छन्। त्यसो हुनाले गर्दाखेरि हर्क साम्पाङको चर्चा परिचर्चा सामाजिक सञ्जालमा हेर्ने हो भने अझै बढी पनि रहेको छ। पछिल्लो समयमा त हर्क साम्पाङलाई बालबालिका चुनावी प्रचार प्रसारमा प्रयोग गर्यो भनेर उजुरीसम्म आएको कुराहरू छ, तर यो पुष्टि नभएको भन्ने कुरा निर्वाचन कार्यालयले जनाएको पनि भन्ने कुराहरू आइरहेको छ। यस्तै गरेर हर्क साम्पाङको अभिव्यक्तिहरू खरो छन् बोली कडा छ भन्ने कुराहरू पनि पटक पटक आइरहन्छ। सामाजिक सञ्जालमा धेरै लेख्छन् भन्ने कुराहरू पनि आइरहन्छ र बालेन शाहलाई बोल्दै बोलेनन् भन्छन् मान्छेहरूले, हर्क साम्पाङलाई धेर बोल्यो भन्छन् मान्छेले। त्यसो भएको कारणले यहाँनिर चाहिँ धेर बोल्ने र धेर नबोल्ने, थोरै बोल्नेको यहाँ चाहिँ एउटा कम्पिटिसन पनि देखिन्छ साथीहरू, हेर्नुहोस् है। तर हर्क साम्पाङले बोल्ने मात्रै होइन, काम पनि गर्छन् भन्ने अभिव्यक्ति पनि फेरि धेरै छन्, समर्थकहरूको भनाइ त्यो छ। र कतिपय मान्छेहरू धरानमा आएर हेर्दै गर्दाखेरि ओहो हर्क साम्पाङले त यति धेरै काम गरेका रहेछन् भन्ने किसिमका अभिव्यक्तिहरू पनि दिएको हामीले सामाजिक सञ्जालमा सुनिन्छ। र पछिल्लो समयमा एउटा आशा र भरोसा गरिएका पात्रको रूपमा पनि हर्क साम्पाङलाई हेरिँदै आएको छ। नेपाली राजनीतिमा भर्खरै उदाए तापनि यत्रो प्रखर र यो किसिमले चाहिँ आफ्नो पार्टीलाई ग्रो गराउन सक्ने नेतृत्व क्षमता भएको मान्छे हो भनेर पनि अहिले विश्लेषण गर्न थालिएको अवस्था छ सामाजिक सञ्जालमा। र अर्को आशा लाग्दा व्यक्ति भनेर बालेन शाहलाई पनि चाहिँ नि धेरैले विश्वास गरिरहेको अवस्था छ। त्यसो हुनाले गर्दाखेरि यी दुईटा पात्र एकदमै चर्चा परिचर्चामा रहेको छ कि नेपालको यो चाहिँ नि चुनावको सन्दर्भमा निर्वाचनको छेका यतिखेर अब प्रत्यक्ष र चाहिँ समानुपातिक गरेर दुई प्रकृतिको चाहिँ नि यहाँनिर भोट गणना हुनेछ, मतगणना हुनेछ। त्यसो हुनाले गर्दाखेरि यतिखेर देशको नीति नियम चेन्ज गर्ने, देशको नीति निर्माण गर्ने ठाउँमा पुर्याउने एउटा चाहिँ नि यो चाहिँ पद्धति भएको कारणले गर्दा पनि यतिखेर नेपाली जनताले धेरै कुराहरू विचार गरेर देशको लागि साँच्चीकै सच्चा मान्छे को हो, भोलिको दिनमा चाहिँ नेपाली जनतालाई र समग्र देशको सार्वभौमिकतालाई रक्षा गर्न सक्ने मान्छे को हो भनेर निर्क्योल गरेर जोखेर एक एक तोला एक एक पावा जोखेर मान्छेले अब निर्वाचनमा मतदान गर्नुपर्ने अवस्था छ। र नेपाली जनता त्यो सक्षम भइसकेका छन् कि धेरै पटक निर्वाचनमा भोट हाल्दा हाल्दा, धेरै नेताहरूलाई पटक पटक सत्तामा पुर्याउँदा पुर्याउँदा अब कस्ता नेतालाई सत्तामा पुर्याउने, कस्ता जनप्रतिनिधिलाई केन्द्रमा पुर्याउने र चाहिँ कसलाई पुर्याउँदा सही हुन्छ भन्ने कुरा कसैले कसैलाई सिकाइराख्नुपर्ने अवस्था देखिँदैन। जनता यति चलाक भइसकेका छन्, जनताले स्वस्फूर्त रूपमा भोलिको दिनमा मतदान गर्ने देखिएकै छ। तपाईँले देख्न सक्नुहुन्छ सामाजिक सञ्जालमा धेरै ठाउँमा पत्रकारहरूले तपाईँ कसलाई भोट हाल्नुहुन्छ भन्ने प्रश्न गर्दाखेरि कारणसहित म यसलाई भोट हाल्छु भनेर एउटा सर्वसाधारण नागरिक, एउटा वृद्ध बाजे बज्यूले पनि त्यो भनेको हामीले सुन्छौँ। त्यसो भनिसके पछाडि चुनावी प्रचार प्रसारमा हजुर यहाँ भोट हालिदिनुपर्छ है, हजुर तपाईँले यता हाल्नुपर्छ है भन्ने कुरै छैन साथीहरू। र कसैले कसैलाई बहकाएर यहाँनिर हाल्नुपर्छ भनेर प्रलोभन देखाएर भोट हाल्नेवाला देखिँदैन साथीहरू। तपाईँले देखिसक्नु भएको छ सामाजिक सञ्जालमा एउटा वृद्ध मान्छेले पनि के कारणले हर्क साम्पाङलाई भोट हाल्नुपर्छ, के कारणले बालेन शाहलाई भोट हाल्नुपर्छ, के कारणले केपी शर्मा ओलीलाई भोट हाल्नुपर्छ, यी कुराहरू क्लियर रूपमा कारणसहित खुलाएर चाहिँ नै त्यहाँ बोलेको कुराहरू हामीले सुनिन्छ। अब यहाँ हामीले त सामाजिक सञ्जालमा के छ त्यो अनुसार यस्तो भइरहेको रहेछ भन्ने कुरा न हो र वास्तविक फिल्डमै जाँदा पनि जनताहरू एकदमै चलाक भइरहेको हामीले देखिरहेका छौँ। त्यसो हुनाले गर्दाखेरि यो निर्वाचन पक्कै पनि सभ्य र भव्य ढङ्गबाट हुन्छ, सौहार्दपूर्ण वातावरणमा हुन्छ भन्ने चाहिँ पक्का पनि छ साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि आज उठेका विषयवस्तु र आज हर्क साम्पाङको जुन यो पोस्टमा आएका कमेन्ट्सहरू के छ र तपाईँको विचार के छ म त्यो सङ्कलन गर्नेछु। भिडियो महत्त्वपूर्ण छ, स्किप नगरिकन भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र अन्तिममा तपाईँलाई के लाग्छ आज उठेका विषयवस्तु र नेपालको राजनीतिक माहौलमा तपाईँलाई को अब्बल लागिरहेको छ, नेतामा को ठिक लागिरहेको छ, साँच्चीकै देशको हकहित गर्ने नेता को हो र नेपालको राजनीतिक परिप्रेक्ष्यमा कस्तो माहौल भइरहेको छ, यो विषयमा पनि तपाईँको धारणा र तपाईँको निहाल्दै गरेको तपाईँको विचार तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। अब भिडियोको विषय अघि उठान भइसकेको छ। सामाजिक सञ्जालमा अहिले अलिक पातलो लेखाइ छ हर्क साम्पाङको र पातलो लेखाइमा आज एउटा झुटा कुरा सुन्न बानी परेका तर साँचो सत्य कुरा सुन्न नचाहने या सुन्न डराउने नेपाली रहुन्जेल नेपाल सतीको श्रापदेखि मुक्त बन्ने छैन भनेर यसरी एउटा सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ। अब यो फेसबुकमा यसरी पोस्ट गर्दै गर्दाखेरि जनताले के भनिरहेका छन् त्यतातर्फ हामी हेरौँ र चाहिँ तपाईँको विचार पनि हामी हेर्नेछौँ साथीहरू। प्रकाश राई लेख्नुहुन्छ, एकदम सही भन्नुभयो अध्यक्षज्यू, जय माटो भनेर लेख्नु भएको छ। लक्ष्मी साम्पाङ लेख्नुहुन्छ, जनताले बुझ्नु है छोटो समय छ, जय माटो जय देश भनेर कमेन्ट गर्नुभएको छ। यस्तै गरेर मूर्खको देश भनेर सुनिल दनुवारले कमेन्ट गर्नुभएको छ। यस्तै गरेर निश्चल जिम्मे भेडाले सरापेको देश भनेर पनि लेख्नु भएको छ। हेर्नुहोस् है, यो प्रकारको कमेन्ट्सहरू यहाँनिर आइराखेको छ। हेर्नुहोस् है, सतीले सरापेको होइन, आमा बलात्कारी बाहुन मरेको आमा बाउको काटो खाने भ्रष्ट दलाल बाहुनले बिगारेको हो, चेतना हुनु पर्यो भेडाहरूलाई भनेर योगेन्द्र राणाले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, अब यसरी जातित्वको हिसाबमा चाहिँ एउटा जातिले अर्को जातिलाई ब्लेम लाउनु त्यति सही कुरा होइन। अब अहिले पछिल्लो समय र अगाडिको कुराहरू हुनसक्छ, इतिहासमा धेरै चाहिँ विभेदहरू भयो भन्ने इतिहासहरू हामीले पढिराखेका छौँ र अब त्यो उहाँहरूको पुर्खाहरूले गरेको सराप अहिले उहाँहरूले लिनुपर्छ, गाली खानुपर्छ भन्ने पनि होइन। सबैले चाहिँ मिलेर आफ्नो देश बचाउनको लागि, देश बनाउनको लागि सहकार्य गर्नु सबैभन्दा बुद्धिमानी पनि हुन्छ र यो देशमा बहुभाषिक, बहुजाति, बहुसांस्कृतिक एउटा बहुधार्मिक विशेषतायुक्त मुलुक हो र यहाँनिरको भूगोल अनुसार, यहाँको चाहिँ जाति धर्म अनुसार फरक फरक किसिमको कल्चरहरू छ, विभिन्न किसिमका चाहिँ यहाँ संस्कारहरू छन्। ती संस्कारहरू सम्पूर्ण संस्कारहरूको संरक्षण हुने गरी र चाहिँ त्यो व्यवस्थालाई, त्यो जुन हाम्रो संस्कार छ, जाति धर्म समुदायको संरक्षण गर्न सक्ने एउटा चाहिँ जनप्रतिनिधि छनौटको लागि भएको हुनाले सबैले यसमा विचार पुर्याउनु पर्ने हुन्छ। अञ्जन श्रेष्ठ लेख्नुहुन्छ, हर्कलाई भोट लाउनु भन्दा आफ्नो अङ्गुठा काटेर फाल्नु बेस भन्दै हुनुहुन्थ्यो धराने लाउरे दाइले भनेर लेख्नु भएको छ। यस्तै गरेर सत्री नेपालले कमेन्ट गर्नुभएको छ, यस्तो पागललाई जिताएर मेयर बनाउने धरानका मान्छे सम्झेर उदेक लाग्छ, अब चाहिँ यस्तो गल्ती नगर है धरान सुनसरी भनेर लेख्नु भएको छ। योग राई लेख्नुहुन्छ, नेपाल सतीले सरापले बिग्रेको होइन, बालेन रवि कुलमान जस्ता उदयमान स्टारलाई खेदो खन्ने उही 40 वर्ष पुरानो केपी ओलीलाई नै सत्तामा पुर्याउने हर्क साम्पाङ जस्तो खलनायकहरूले बिगारेको हो। तपाईँ नायक बन्ने हो भने नायकहरूसँग हातेमालो गरौँ, सुझाव तितो हुन्छ भनेर योग राईले लेख्नु भएको छ। यस्तै गरेर नेत्र पाण्डे लेख्नुहुन्छ, एमालेको गोठालो भनेर लेख्नु भएको छ। डीके बोहरा छेत्री लेख्नुहुन्छ, नयाँको विरोध र पुरानोको कुरै नगर्नु पनि श्रमदान नै हो भनेर लेख्नु भएको छ। सही हो सही, जय घन्टी, जय नेपाल, साम्पाङ जिन्दाबाद, भोट केमा घन्टीमा भनेर खेमराज खत्रीले लेख्नु भएको छ। यस्तै गरेर नन्देश नयन लिम्बू लेख्नुहुन्छ, हर्के औकातमा आउँदैछ है, जाऊ अब 1-2 दिनपछि जनतालाई गाली दिन थाल्छ अनि चुनावपछि सराप्दै थुक्न थाल्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर सुजन पण्डित लेख्नुहुन्छ, हर्के तिमी आफै नै हार्ने पक्का भइसक्यो भनेर लेख्नु भएको छ। वीर सिंह विष्ट लेख्नुहुन्छ, हर्क साम्पाङ जिन्दाबाद भनेर लेख्नु भएको छ। ज्ञानेन्द्र काङबाङ लेख्नुहुन्छ, हैट पागल भएछ भनेर लेख्नु भएको छ। यस्तै गरेर नरेन्द्र विश्वकर्मा लेख्नुहुन्छ, बरु पुरानै पार्टीले जित्यो भने चित्त बुझाउँला, तर हर्के हवलदारले जित्नु भएन, जतिखेर नि अर्कालाई कुरा काट्या छ, आफ्नो एजेन्डा र भिजन केही थाहा छैन, अरूकै रिस गरेका छ झ्याक्नेले भनेर let's vote for Balen भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब सतीले सरापेको भन्ने खालको पोस्ट आएको छ हर्क साम्पाङको र यहाँनिर उहाँलाई निकै किसिमका गाली पनि छन्, समर्थन पनि छ। र अब राजनीतिमा सबै कुराहरू जायज हुन्छ भन्ने कुराहरू जुन गरिन्छ, पुरानो परिपाटी छ, तर राजनीतिमा सबै कुरा जायज हुनु हुँदैन भन्ने मलाई चाहिँ लाग्छ। किनकि सही सत्य कुराहरू गर्ने मान्छेलाई राजनीतिमा जहिले पनि चाहिँ यहाँनिर खसाउने होइन, डुबाउने, फसाउने यी विभिन्न किसिमका खेलहरू भइरहेका छन्। राजनीति भन्दैमा सबै कुराहरू जायज हुन्छ भन्ने जुन जसले ल्यायो हो, यहाँबाट विकृति सुरु भयो कि जस्तो पनि लाग्छ। राजनीतिमा सबै कुराहरू जायज हुनु हुँदैन, किनकि सही सत्य कुराहरू जहिले पनि अगाडि आउनुपर्छ, गलत र चाहिँ विकृत कुराहरूलाई चाहिँ लिमिट्यान्न पार्दै यसलाई चाहिँ मास्दै जानुपर्छ। त्यसो हुनाले गर्दाखेरि जायज यो जायज त्यो पनि जायज, गल्ती गरेको छ राजनीतिमा जायज हुन्छ भनेर छोड्नु हुँदैन भन्ने मेरो भनाइ हो। र अब तपाईँलाई के लाग्छ साथीहरू, त्यो पनि विचार व्यक्त गर्नुहोला। दिलीप शङ्कर लेख्नुहुन्छ, छिमेकीको कुरा काट्नेले आफ्नो घर बिगार्छ, बेलैमा बुझे हुन्छ भनेर लेख्नु भएको छ। र अस्तित्वहीन शब्द भन्ने एउटा पेजबाट बोलीमा दम र सत्यता हुने मान्छे थोरै बोल्छ, प्रमाणसँग बोल्छ, अनि जब बोल्छ दुनियाँ हल्लिन्छ। कति बोल्ने, के बोल्ने, कहाँ कसरी बोल्ने भन्ने सम्म ज्ञान छैन। तिमी आफूलाई नेता अझै देशको अभिभावक ठान्छौ। दुनियाँले सम्झाएर थाके धेरै नबोल भनेर, तर उल्टै सम्झाउनेलाई तथा नाम गाली गरिदिने, आफ्नो आलोचना सुन्नै नसक्ने, सुधारको त झन् के अपेक्षा गर्नु, अनि यस्तो आफ्नै महत्त्व बनाइराख्न नसक्ने अहङ्कारीलाई कसरी अरूले महत्त्व दिन्छ भनेर अस्तित्वहीन शब्दले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब तिलक शिवहाङ राई लेख्नुहुन्छ, साँचो कुरा आफ्नो कुरा पच्दैन नेपाली केही मान्छेहरूलाई, जय माटो जय नेपाल भनेर लेख्नु भएको छ। यस्तै गरेर राजन गुरुङ लेख्नुहुन्छ, मेयर साहबले काङ्ग्रेस एमाले नेकपाको किन विरोध गर्नुहुन्न भनेर एकजना घन्टीको मित्रले भन्दै हुनुहुन्थ्यो भनेर लेख्नु भएको छ। लास्टमा आएर हार्छौ मेरो काम छैन भन्ने डर मनमा लायो काकालाई भनेर लेख्नु भएको छ। हर्केको सुशासन भनेर चाहिँ यहाँनिर फेरि आएको छ, हेर्नुहोस् है। अब यस्तो यस्तो किसिमको चाहिँ नै कमेन्टहरू आइरहेको छ। कुनवा जङ राजु लेख्नुहुन्छ, हर्क साम्पाङज्यू झुटो सुन्ने बानी जनतामा होइन, जनतालाई झुटो खुवाएर आफू सत्यवादी देखिन खोज्नेलाई जनता नेतामा हुन्छ, तपाईँ जस्ता नेतामा हुन्छ। साँचो सत्य कराउनु पर्दैन, प्रमाणले आफै बोल्छ। आफै असहमति सुन्न नसक्ने, आलोचना देख्न साथ तल्लो स्तरको गालीमा झर्ने, आफै कार्यकर्तालाई लगाउने र आफै असफलता ढाक्न जनता नै दोषी भन्ने प्रवृत्ति नै सतीको श्राप हो। नेपाल मुक्त नहुने कारण सत्य बोल्ने डर होइन, सत्यको नाममा आफ्नै अहङ्कार बेच्ने अराजक राजनीति हो भनेर लेख्नु भएको छ। आज धेरै यहाँनिर चाहिँ नि हर्क साम्पाङलाई सुझाव अथवा गाली आइरहेको छ, हेर्नुहोस् है। प्रदीप भूषाल लेख्नुहुन्छ, ढुङ्गा बोकेर देश बन्दैन, हर्के ठुलो कुरा नगर, मान्छे चिन्ने र गरिबको विरोध गरिस् भने तेरो एक सिट पनि आउँदैन, ढुक्क भए हुन्छ भनेर प्रदीप भूषालले यसरी कमेन्ट गर्नुभएको छ। यस्तै गरेर सर्प र हर्के आँगनमा सँगै देख्नु भयो भने पहिले हर्केलाई खेदाउनु, हाम्रो समाजमा सर्पभन्दा हर्के विषालु छ भनेर सुभाषले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, सर्पभन्दा विषालु भन्ने खालको चाहिँ नै यहाँ कमेन्ट आएको छ। राजन किराँती लेख्नुहुन्छ, जय देश जय हर्क सर, हामी प्रदेशमा विदेशीको हेपाई सहेर बसेकालाई थाहा छ, विकसित देश भयो भने नागरिकको पनि आँट बढ्दो रहेछ। हामी जस्तै काम गर्ने विदेशी मुलाले तिम्रो देश गरिब भनेर हेप्दा कति दुःख लाग्छ। अब यो देशको शान उच्च बनाउन तपाईँ अघि हामी सधैँ साथ, यदि विदेश नै बसे पनि शानले बसौँला, मेरो नेपाल बन्दैछ भनेर तिम्रो भन्दा कम छैन भन्दै जय देश जय माटो भनेर राजन किराँतीले पनि यसरी विदेशी भूमिबाट कमेन्ट गर्नुभएको छ र उहाँले भन्नुभएको छ कि तिमीहरूको देश गरिब छ भनेर चाहिँ नि हामीलाई हेप्छन्। त्यसो हुनाले देश गरिब हुँदाखेरि, देश कमजोर हुँदाखेरि चाहिँ विदेशमा पनि हेपिँदो रहेछ र देश बलियो छ भने जनतामा पनि त्यो किसिमको आँट हुँदो रहेछ भनेर राजन किराँतीले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, उहाँको कमेन्टप्रति तपाईँको सहमति छ या के छ त्यो पनि लेख्नुहोला। यस्तै गरेर यो चुनाव अलिक छिट्टै सार्न मिल्दैन, साह्रै झ्याउ लागिसक्यो हो भनेर जगत किराँतीले कार्कीले लेख्नु भएको छ। आयुष लामा लेख्नुहुन्छ, नेपालीहरूको सोचाइ नै अर्कै छ, कहाँ बुझ्छ, पहिला गर्छ अनि पछुताउँछ भनेर लेख्नु भएको छ। यस्तै गरेर गोविन्द गाहा मगर लेख्नुहुन्छ, हर्कजी फेसबुक मोनिटाइज गर्नुभयो कि नै, गर्नु है डलर आउँछ भनेर लेख्नु भएको छ। यस्तै गरेर चाहिँ सङ्गीता पराजुली लेख्नुहुन्छ, यहाँनिर कमेन्ट आएको छ, दुनियाँलाई आफू राम्रो देखाउन अरूको मुखमा कालो पोत्दै हिँड्ने होइन, आफ्नै मुख धोएर चिटिक्क परेर हिँड्दा राम्रो, आफूले चुनाव जित्न अरूको चिन्हमा भोट नहाल भन्दै हिँड्ने होइन, आफ्नो चिन्हमा मत माग्दै विश्वास जगाए राम्रो चेतना भया भनेर सङ्गीता पराजुलीले पनि यसरी लेख्नु भएको छ। हेर्नुहोस् है। गुइचेलाई पागल खानामा हाल्नुपर्ने यार, रातभरि सुत्न पनि आफू पनि सुत्दैन, अरूलाई पनि सुत्न दिँदैन यार घरमा भनेर सुहास दाले लेख्नु भएको छ। खै बुढा राजनीति बहस धमिलिएको छ, म जतिको अलिअलि जान्ने राजनीति बुझेको मान्छेले त केही सही के गलत छुट्याउनै गाह्रो भएको छ, म त केही भन्न सक्दिनँ भनेर बाबु डिकेएलले लेख्नु भएको छ। हुन पनि अहिले राजनीति बुझिन सक्नु छ साथीहरू, हेर्नुहोस् है, एउटाले एउटा कुरा गरेको छ, अर्कोले अर्को कुरा गरेको छ र के हो सत्य के हो सही भन्ने कुरा नै यो बुझ्न निकै नै कठिन भइरहेको छ। जनता अन्यलमा छ, मैले पटक पटक भनिरहेको छु कि अब एउटा चाहिँ बालेन शाहको कार्यक्रम हुन्छ त्यत्तिकै चाहिँ जनलहर देखिन्छ, अर्को साम्पाङको कार्यक्रम हुन्छ त्यत्तिकै जनलहर देखिन्छ, पुरानो राजनीतिक दलले गरेको कार्यक्रममा पनि त्यत्तिकै जनलहर देखिन्छ। वास्तविक जनता कसको पक्षमा छन् यो कुरा निर्वाचनले देखाउनेछ, तर अहिले जनता अन्यलमा छन्, हेर्नुहोस् है। यस्तै गरेर धन खनाल लेख्नुहुन्छ, हर्क भाइ देशको चिन्ता नल्याऊ, फेरि हुने प्रधानमन्त्री भनेको केपी ओली नै हो, नयाँको आश थियो त्यो पनि मै हुँ भन्दै सकायो बालेन, म कुलमान, म हर्क, म रवि, म भरे देखाउँछु दिन्छ केपीले अनि जनतालाई आउँदो दोष। मत गनिसकिएपछि तपाईँको पनि जागिर चट, थुप्रै युवा बेरोजगार हुँदैछन् अनि एक अर्कालाई गाली गर्दै बस्नुला भनेर लेख्नु भएको छ। यसै गरेर मानु महेन्द्र राई लेख्नुहुन्छ, हुँदैन मेयर साहब, हुँदैन, सकिँदैन, यो हुँदैन हुँदैन, गधालाई बरु नुहाएर गाई बनाउन सकिएला, बरु ढुङ्गालाई उसिनेर आलु बनाएर खानु सकिएला, यो पृथ्वी नै पलट भएर जाला, तर यो नेपाली भेडा जनताहरूलाई मान्छे बनाउन कदापि सकिँदैन, हुँदैन भनेर फेरि उहाँले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब हर्क साम्पाङको चलखेलमा परेनन् भनी जनताहरू देशले छिट्टै विकास र निकास पाउनेछन्। घन्टी चिन्हमा भोट गरौँ, बालेनलाई जिताउँ, यसैमा छ जनताको भलो र विकास भनेर खगेन्द्र श्रेष्ठले लेख्नु भएको छ। सन्तोष प्रधान लेख्नुहुन्छ, हर्के हारेको हेर्न आतुर जति यता हाजिर हौँ भनेर लेख्नु भएको छ। यसै गरेर होइन चुपचाप सुतुम न हो बाङ्गा, तपाईँहरू सबैजना आफ्नो ठाउँमा राम्रो व्यक्ति हुनुहुन्छ, किन अरूको कुरा काट्दै बस्नु, बेकारमा गाली अनि कति खान मन लागेको हो भनेर रेनिसमा बान्तावा राईले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब यो किसिमको कमेन्ट आएको छ साथीहरू, तपाईँलाई के लाग्छ? आज हर्क साम्पाङले चाहिँ नि नेपाली जनतालाई चाहिँ नि यो किसिमको जुन पोस्ट गर्नुभएको छ र चाहिँ हाम्रो जुन सतीले सरापेको देश भन्ने छ योबाट मुक्त हुन सकिँदैन भन्ने कुरा छ। अब यो विषयमा तपाईँको धारणा के छ र पछिल्लो समयमा भइरहेको राजनीतिक माहौल तपाईँलाई कस्तो लागिरहेको छ, यो विषयमा पनि तपाईँको आफ्नो विचार लेख्नुहोला। तपाईँ देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ र नेपालको राजनीतिक माहौललाई कसरी निहालिराख्नु भएको छ र नेपालको जुन अहिले पछिल्लो समयमा उदाएका भनिएका नयाँ राजनीतिक अनुहारहरू तपाईँलाई कस्तो लागिरहेको छ र विभिन्न यहाँ चाहिँ एजेन्डाहरू सार्वजनिक भएका छन् र देश बनाउने भिजनहरूको कुराहरू भइरहेको छ, यो विषयमा कसको भिजन क्लियर छ, कसको भिजन स्पष्ट छ र स्पष्ट वक्ता को छ, तपाईँलाई के लाग्छ यो विषयमा लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दै चाहिँ आगामी दिनमा पनि यस्तै यस्तै जल्दो बल्दो विषयको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार।